जङ्गलमा अलिकति कुहिन लागेको वा सुक्दै गएको रुखको ठुटोमा बर्खायाम लाग्ने बित्तिकै जसरी च्याउहरू उम्रन थाल्छ नि, त्यसरी नै जेनजी आन्दोलनपछि नेपालमा राजनीतिक दलहरू खुल्न थालेको छ। अब तपाईँहरू धेरैजनालाई लागिरहेको होला आखिर यति धेरै राजनीतिक दलहरू किन खोलेको होला। आउनुहोस् आजको यो भिडियोभित्र यसको वास्तविक उद्देश्य जान्ने कोसिस गरौँ। सिधा भाषामा भन्नुपर्दा यो आफूलाई ठाउँमा पुर्याउने एउटा व्यवसाय हो, अर्थात् राजनीतिक धन्दा हो वा भनौँ च्याखे दाउ छोपेको जस्तै हो। भइदिन्छ के भने कुनै पनि व्यक्तिलाई राजनीति गर्नु छ र उनलाई ठुलै पद पनि चाहिएको हुन्छ, तर पत्याउने कसले? अनि उसले सुरु गर्छ आफ्नै राजनीतिक दल। चिने जानेकोहरूलाई भेला गराएर नपुगे आफ्नै नातागोताको नामै राखेर भए पनि निर्वाचन आयोगमा दल दर्ता गराएपछि उनको खबर मिडियामा आउँछ अनि दुई चारवटा युट्युबमा इन्टरभ्यू र पोडकास्ट पनि आउन सुरु हुन्छ। यति भएपछि भलै दलमा कार्यकर्ता नहोस् तर पनि ऊ आफूले आफूलाई दलको सभापति वा अध्यक्ष भनेर फुइँ हाँक्न थाल्छ अनि बाहिर बाहिर ठुला ठुला कुरा गर्छन्, राष्ट्रवादी, भ्रष्टाचारको अन्त्य गर्ने, यो गर्ने त्यो गर्ने, तर भित्रभित्र ऊ सधैँ अवसरको खोजीमा हुन्छ। हिजो ऊ एउटा व्यक्ति थियो तर आज ऊ आफ्नै नातागोता र साथीभाइलाई राखेर भए पनि दल बनिदिन्छ। अनि त्यसपछि चुनाव आउने बेला उनले आफ्नो च्याखे दाउको पसल थाप्न थाल्छन्। केहीले आफै चुनावमा भाग लिन्छन् तर जित्नको लागि होइन, दोस्रो अलिक बलियो उम्मेद्वारलाई आफ्नो नभएको फुइँ र भएको दुई चार भोट बेच्नको लागि। जब चुनाव आउँछ ठुला दलका उम्मेद्वारहरू साम दाम दण्ड भेद सबै प्रयोग गरेर भए पनि चुनाव जित्ने दाउमा हुन्छ। अनि यही बेला यस्ता आफ्नै दल खोलेर बसेका व्यक्तिहरू च्याखे दाउ थाप्न जान्छन् अनि उनी भन्न थाल्छन्, म फलानो पार्टीको अध्यक्ष वा सभापति हो, मसँग मेरो पार्टीको यति भोट छ, मसँग मेरो जातको भोट छ, मेरो धर्मको भोट छ, ल भन्नुहोस् के गर्नुहुन्छ? हाम्रो पार्टी तपाईँलाई जिताउन सहयोग गर्न सक्छ तर त्यसको बदलामा हामीलाई के? अनि त्यसपछि त्यहाँ दुईवटा कुरा हुन्छन्, जसमा पहिलो भनेको उनले राम्रै पैसाको डिल गर्छन् कि त दोस्रोमा विभिन्न शर्त राखेर आफूलाई र पार्टीका अलिक मेन मेन दुई चारजना व्यक्तिलाई ठुलो राम्रै पद पाउने सहमति गरेर पार्टी एकता गरिदिन्छन्। अब यहाँ हेर्नुपर्ने कुरा के छ भने अघि दल खोल्नु अगाडिसम्म ऊ अवसरको लागि राजनीतिमा आउन चाहन्थे र ठुलो पार्टीमा राम्रै पद खान पनि चाहन्थे, तर उसलाई कसैले पनि पत्याउँदैन थियो। तर त्यही व्यक्तिले एउटा नाम मात्रकै भए पनि दल खोलेर दुई चारवटा ठुल्ठुला कुरा गर्ने बित्तिकै उनले ठुलो पार्टीमा एउटा राम्रै हैसियत बनाइदिन्छन्, किनकि बजारमा जे देख्छ त्यही बिक्छ। हो, यही स्वार्थको पसल र च्याखे दाउ थाप्नको लागि नेपालमा 80% नयाँ दलहरू दर्ता भएका छन् भन्दा फरक पर्दैनन् र भविष्यमा पनि भइरहनेछन्, किनकि यो त एउटा राजनीतिक धन्दा हो जहाँ लाज, शरम, घिन र नैतिकता सबै थोक बेचेर आफ्नो स्वार्थको लागि जस्तो सुकै लेभलमा गिर्न पनि तयार हुनुपर्ने रहेछ। हामीले सबै नयाँ दर्ता भएका दलहरूलाई यो डालोमा हालेर हेरेका होइनौँ। कुनै कुनै दल साँच्चै राम्रो उद्देश्य र भिजन बोकेर पनि दर्ता भएका हुन्छन्, तर 80% नयाँ दलहरू यस्तै स्वार्थ बोकेर दर्ता भएका हुन्छन्। यो भने ध्रुव सत्य नै हो, किनकि यसरी खुलेको दल वा तिनका नेतासँग देश बनाउने कुनै पनि भिजन हुँदैन, रोडम्याप हुँदैन। केवल त्यही युगौँदेखि चल्दै आएको रेडिमेड भाषण, हामी शिक्षा, स्वास्थ्य, रोजगारी र भ्रष्टाचारको अन्त्य गर्छौँ भनिदिन्छन्, तर कसैले उनीहरूलाई त्यही ठाउँमा गएर कसरी गर्नुहुन्छ भनेर सोध्यो भने उनीहरूसँग ठोस जवाब हुँदैन अनि गोलमोटोल जवाफ दिन्छन्, कोही त रिसाएर हिँड्छन्। अझ कति नयाँ दलले त पार्टीको विधान बनाउनसम्म विभिन्न यस्तै काम गर्ने एजेन्सीहरूको प्रयोग गर्ने रहेछन्, जसमा आफ्ना केही दुई चारवटा कुरा थपघट गरेर रेडिमेड विधान तयार गरिदिन्छन्, पैसा फ्याँक तमासा हेर भने जस्तै। आदरणीय दर्शकवृन्द, देशको आजको राजनीतिक वास्तविकता अवस्था यस्तो छ। त्यसैले विश्वास गर्न अघि वा निर्वाचनमा गएर मत दिनु अघि तपाईँ हामी आम नागरिक एकदमै सचेत बन्न जरुरी छ, किनकि आज राष्ट्रभक्तिको खोल ओढ्नेहरू, देशभक्तिको खोल ओढ्नेहरू, देशमा यसो गर्छौँ र त्यसो गर्छ भन्नेहरू वास्तवमा आफ्नो स्वार्थको लागि जतिसुकै जहाँसुकै गिर्न र गिराउन पनि तयार भएका हुन्छन्। त्यसकारणले यो अहिले जति पनि खुलिरहेका च्याउ जस्तै उम्रिरहेका राजनीतिक दलहरू भनेको यसमा धेरै दलहरू स्वार्थको लागि खुलेको, आफूलाई माथि पुर्याउनको लागि खुलेको या आफ्नो पसल थाप्नको लागि खुलेको, कुनै पनि दल, केही दलहरू देशको हितको लागि खुलेको हुन सक्छन्, तर तपाईँ र हामीले यी दलहरूलाई फिल्टर गर्न एकदमै आवश्यक छ र हेर्दै जानुहोला अबको केही वर्षपछि निर्वाचन अघि वा निर्वाचनपछि यो धेरै दलहरू विलय हुनेछन्, मर्ज हुनेछन्, यानि कि कुनै कुनै पार्टीसँग गाभिनेछन् र त्यहाँका दुई चारजना व्यक्तिले पद पाउनेछन्। यो नेपालमा चल्दै आएको परम्परा हो र चलि पनि रहनेछ, किनकि आज जातको नाममा, धर्मको नाममा, वर्गको नाममा राजनीति गर्ने, सोझा साझा जनतालाई लडाउने, फुटाउने, मराउने अनि त्यसको फाइदा लिएर आफू स्वार्थमा पुग्ने यो नराम्रो चलन अथवा गलत तरिका नेपालमा, नेपाल, भारत जस्ता देशहरूमा चल्दै आएको छ। त्यसकारणले म फेरि पनि भन्छु कि तपाईँ हामी हरेक कदम कदममा सचेत हुन आवश्यक छ।